जमाएको त धेरै राम्रो हुन्छ त, यस्तै जोडेको होइन भने त घर बिग्रिगयो नि।
सुन्न सुन, अब बुढेसकालमा चखेबा र चखेबीको जोडी भएर बाँच्नुपर्छ क्या बुढी। ए कुरै नपर्ने यार। साला यस्तो यस्तो नि मान्छे हुन्छ कि तँलाई पुलिस कस्टडीमा नपठायो भने मेरो नाउँ पनि। साला यस्तो यस्तो नि मान्छे हुन्छ कि पैसा चाहिँ टन्नै लिन्, रक्सी चाहिँ ठर्रा दिएर पो मरिन्छ। अङ्ग्रेजीको पैसा लिएर यहाँ लोकल थमाइदिनु। र सालालाई पुलिस कस्टडीमा पठाउन नसके मेरो नाउँ पनि खुइलो होइन, बुझिस्? साला कस्ता हरामीहरू हे, पैसा चाहिँ टन्नै लिए, रक्सी चाहिँ पानी वाले दिएर मरे त। ठक्क
हेरे हेरे आज पनि टन्न रक्सी खाएर आएको रहेछ।
ए बुढी, त्यहाँ पनि साला किचकिच गरे, यो पनि किचकिच गरे। तेरि कहिले त सप्रियो है।
जति भने पनि जति करायो भने रक्सी नखाउ न बुढो भन्दा टेर्दैनन्। जहिले पनि रक्सी खाएर आएको छ, टिल्ल भएर आएको छ, हे ओल्लो भित्ता र पल्लो भित्ता बोकेर आएछन्, गाउँभरि शत्रु हँसाएका छन्।
त्यसले पनि बुढो सोझो बुढो पाएको छ, हे पैसा तेरि के आउने घर यार, ठक्क यस्तो घर पनि हो।
जति भने कहिले लाग्ने भयो मूर्खलाई, मान्छेको दिमागमा भए पो हुन्छ। जति जे जाऊ जति जे गरेर गाउँभरि राम्रो देखाएको छ, जति भने नलाग्ने।
यसो शान्ति पाउन घर आयो, यसै गर्ने के सँगै।
कस्तो घोन्टासँग फेला परेछ, जोडेमा परेछ, पर्ने फेला। छोरो पठाएको छँदैछ, रक्सी खायो धोको बस्यो, गाउँभरि नालीलाई देखायो, घर बनाउनु पर्ने घर भत्केर जम्मै शोभा छ। जति भने पनि कहिले लाग्दैन।
अनि के त छोराले पैसा पठाएको छ घर बनाउनु त घर पनि त बन्छ। यसो आफू त रिल्याक्स छु, यहाँ बुढेसकालमा रक्सी खान पाए यसो जिउ हलुको हुन्थ्यो भनेको।
ठिक्क मूर्ख, कहिले कहिले बुद्धि नआउने भयो।
कुरै नहुने थत्री
के भनिस् रे? पहिले पहिले अहिले थुत्री भयो तँलाई, पहिले पहिले तँलाई मन नभई नआउने। पख तँलाई म लाटोमा देखाउँछु तँलाई, पख अब म तँलाई पख।
मुडै खराब गर्यो यो बुढियाले पनि। रक्सी पनि यो थोत्रो रक्सी भयो, घरमा पनि के बस्नु यार। ए बुहारी हो, कहाँ गए दुइटै? ल्याउ त के शीतल शीतल, यहाँ रक्सी पनि टर्रो लाग्यो क्या, छिटो शीतल ल्याउ त, ल्याउ न शीतल। ए बुहारी हो, कहाँ गयो दुइटै तिम्रो? होइन शीतल शीतल ल्याउनु भने के हो तिमीले सुन्ने क्या हो?
तेरीमा तँलाई सिधन चाहिएको छ। दिन रक्सी खाएर खबर कसै सिधन ल्याउला?
कस्तो बुढी फेला परी यार।
यहाँ ल्यायो भने यहाँ दियो भने कसै घरमा बाँध दिँदिनँ म। जब लखर्छु लखर्छु, जोडियालाई चाहियो सिधन, रात दिन रक्सी खाएर जोडिया मुलाहरूलाई।
चुप के चुप, बढी बोल्नु कोही ठुलो मान्छे थोरै भन्छ।
न घरमा घर हेर्छ न के गर्छ, नखरमा रक्सी खाएको गाउँ डुलेको छ जोडियाहरू।
आफू नखरमाउले यस्तो गाउँ गाउँ नाचेर आउँछ मलाई भन्छ त।
जानु छ जाने न भट्टीमा गएर सिधा भट्टीसँग बसेर सिधा मार खाँदा भइगयो नि।
ल्याउन है शीतल खोइ, हे यो बुढियाको कुरामा नलाग तिमी।
नलगाउन खबरदार।
अरे कता गए बुहारीहरू?
बुहारीहरू छैन, कोही पनि बुहारीहरू चाहिँ काम गर्न गइसके।
म जाउँ त म।
गयो हुन्छ, लागे हुन्छ, जुम्रा तोरो लागे हुन्छ, घरमा छैन।
अरे यार कस्तो बुढी फेला परी यार, त्यो बुढेसकालमा अर्को बिहे गरौँ कसैले पत्याउँदैन। भकी एउटा चाहिँ यस्तै छ, कसरी बाँच्नु कसरी बाँच्नु हे भगवान्।
पत्ता नि भट्टी बालीले।
भट्टी बाली पनि थोरै भइसक्यो त यस्तो हो।
बुहारी खोज्न जाने क्या गाउँतिर? पाइएन गाउँ मारेर हिँड्नु क्या?
ल्याउनु अलिकति के छ ल्यान,
छैन केही पनि, म दिँदिनँ।
हड्डी भए पनि हुन्छ क्या।
हड्डी ल्याऊ, कुकुर मरे होइन के हड्डी ल्याउन?
बर्बादै पारियो।
ए घरमा कति हल्ला गर्नु भएको हौ?
मैले कहाँ हल्ला गरेको छु? सम्झाउन तिम्रो आमालाई।
छोडिदिनु न आमा, अब पहिलेदेखि खाने बानी हो बाबाको, अब खाना पनि थाहा छ।
अब मैले धेरै खाएँ क्या, रक्सी अलिअलि खान मन लाग्छ, के गर्नु? छोरोले पैसा पठाउँछ अनि खान्छु। तेरो माइतबाट आएको पैसा खाएको छु मैले।
खालि झगडा गर्नुहुन्छ, कति झगडा गर्नुभएको मान्छेहरूलाई सुनाएर।
हो त,
बुढेसकालमा खाना दिनु खाँदैन, किचकिच नगर्नु, अब खाएरै मर्ने मान्छेलाई खाना दिनुपर्छ।
तेरो दाइजो खाएको छु।
हो त, भन्न सजिलो हुन्छ होइन?
भित्र बस्नु आमा,
छोराहरू बिहा सितन बिहा कहाँबाट ल्याइदिन्छ बिहा तेरो तिम्रो बाउलाई।
ल्याउ त अलिकति शीतल ल्याउ त बुहारी के हेर न बुहारी कति राम्रा छन्।
कहाँबाट ल्याइदिन्छु होइन शीतल शीतल
अलिकति कचौरामा राख्दै थिएँ बाबा, मम्मीले खाइहाल्नु भएछ, अब आज त्यतिकै बस्नु।
एकछिन पक्नुहुन्छ, हामी पकाइदिन्छौँ नि त, अनि रक्सी राख्नु पकाइदिन्छौँ।
हुन नि लुकाएको त होला नि, बाउले कमाएको छोराले कमाएर छँदैछ टन्न पैसाको बिटो।
छ म रोटी र आलुको भुजिया बनाएको छु, म ल्याएर दिन्छु बाबालाई।
They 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 जोडिएर दिइहाल।
आहा कति राम्रै मेरी बुहारी हेर त। ल्याइदेऊ ल्याइदेऊ पकाएर ल्याइदेऊ। एकदम रक्सीले के यहाँ घाँटी नै पोल्यो क्या। ऊ त कान्छी त झन् पो राम्री छ। ल शीतल ल्याउ त। आहा बुहारी ल्याउ त ल्याउ त पकाएर ल्याउ त। मैले त मेरो नि यहाँ कस्तो घाँटी पनि पोल्यो क्या मलाई।
ल ल बाबा, हामी ल्याइदिन्छु पकाएर।
ल्याएर दे, मैले सिधन पकाएर ल्याइदिएँ। जसले ल्याएर सिधन पकाइदिन्छ नि त्यसलाई घर म ख्याल्छु ल अफिस यहाँ घर बाँच्नु पनि दिन्न।
बुढो भएको बाबालाई दिनु पऱ्यो भएको।
बुढा हो, बुढा एकदम बुढो एकदम राम्रो होइन बुढो होइन हो,
अनि बुढो त हुनुहुन्छ नि, अब अलिकति खानु भयो त बुढेसकालमा के छ त अनि।
अनि म तर्नु छु त म के 16 वर्षको तर्नु त लाग्यो।
टन्न रक्सी ढोगेर हिँड्छ। बाउ त छोरा प्राप्त जम्मै सिधै छ घर बनाउनु पर्ने।
ए
रक्सी खाएको छ र संसार मात्र हिँडेको छ, चाहिए सिधा दिए ल्याएर दिइहाल त के दिन्छ?
बुढी भइस र मात्रै नभए तँलाई म लिएर गएर जाने ससुरा बाजेले फ्यालेर आउँछु म तँलाई।
ल बाबु ल, छोडिदिनु आमा कुरा, हामी पकाएर ल्याउँछौँ।
आमा कुरा हामी पकाएर ल्याउँछु।
हेर बुढी, अब यो बुढेसकालमा मिलेर बस्नुपर्छ क्या, सधैँ झगडा गरेर हुन्छ भने ए कुरै नबुझ्ने।
खालि सिधन सिधन भनेको छ अनि रक्सी खाएर हिँडेको छ। मिलेर भने यस्तो मुला फरालाई कहिले मिलिन्छ? मिल्न पनि एउटा पात त चाहिन्छ नि।
हेर बुढी, मैले जिन्दगीमा भनेको दुईजनासँग माया गरेँ क्या, लभ क्या लभ गरेको कि, एउटा तँ होस् एउटा चाहिँ यो रक्सी हो कि। यो रक्सी बिना त म कहाँ बाँच्न सक्छु र? अब यो बुढेसकालमा कहाँ छोड्न सक्छु यो रक्सीलाई? तँ जत्तिकै हो क्या यो पनि मेरो माया।
रक्सी सर्न सक्ने मलाई छोरो होइन नि, त्यो रक्सीसँग माया तेरो मलाई गाँसो भइगयो नि।
सक्दिनँ हो सक्दिनँ, तँलाई पनि सक्दिनँ यसलाई पनि सक्दिनँ के।
म जान्छु माइततिर, तिमी खाऊ त्यो रक्सी खाँदा त्यो रक्सी माया गर प्रेम गर
कुरै नबुझ्ने क्या, कति अप्ठ्यारो छ भने।
म आफ्नै सुरु गर्छु।
एक घुट पिउन त अनि कुरा गरौँ ल। गाडी पनि सुक्यो क्या। बुहारी भएन, ए बुहारी शीतल भएन भने
नल्याए मलाई केही पनि ल्याउनु पर्दैन। जति धेरै रक्सी ढोकेको छ बसेको छ धेरै ल्याएर लिएर आयो त्यो लहर्छु यहाँ। सिकनको बानी लाएर झन् रक्सी बढी खान्छ यसले त।
कस्ती डङ्किनी कस्ती डङ्किनी भइसक्यो घरमा। तेरि बुहारीलाई पनि बिगार्छ क्या यसले त। अनि अब यसरी कराउँछस् कराकी जस्तो प्यार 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 प्यार, भोलि बुहारीले छोरालाई यसै गरी हैकमा जमाउँदैन?
जमाएको त धेरै राम्रो हुन्छ त। यस्तै जोडी होइन भने त घर बिग्रिगयो नि।
सुन्न सुन, अब बुढेसकालमा चखेबा र चखेबीको जोडी भएर बाँच्नुपर्छ क्या बुढी। ए कुरै नपर्ने यार।
चखेर र चखेको जोडी रे
अनि के अनि सधैँ झगडा गर्नु त दिमाग खराब भइसक्यो यार।
यत्तिकै गरिबस्ने हो।
ए बुहारी के भयो भने हात के भयो तिम्रो, के पकाउनु थाल्यो? खोइ केही बास्ना पनि आउँदैन।
नपका है नपका, बुहारीहरू हेरिसके काम गर्न।